साह्रो हौ, के साह्रो।
मजा आयो।
मजा आयो, दामी दामी। हेलो, नमस्ते तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अब चाहिँ म चटाकचिटिक भएर चाहिँ निस्किनु आँटेको होइन। अनि मेरो बुढो तपाईँहरूको अङ्कल चाहिँ बजारमै हुनुहुन्छ, रायल र टाइसन पनि बजारमै छ होइन। हामी चाहिँ अस्तिदेखि तल मकै पोल्ने जग्गामा चाहिँ मकै खानु जाने सल्लाह गरेको थियो। अस्ति एकखेप पनि गएको थियो होइन, फेरि खानु मन परेर चाहिँ जाउँला भनिरहेको थियो। अनि आज चाहिँ ठिक्कै रायलहरूले चाहिँ आउनुहोस् मम्मी जाउँ त्यसो भने, बाबा पनि यतै हुनुहुन्छ भनेर चाहिँ भन्यो अघि हो। अनि छिटो छिटो तयारी स्यारी भएर चाहिँ म चाहिँ यहाँबाट चाहिँ लाग्नु आँटेको। अन्त अलिक सब्जीहरू पनि ल्याउनु पर्ने छ हो, हरियो परियो फर्सीको गट्टा सट्टा यताउता अब के के पाउँछ काँक्रा साँक्रा ल्याउनु पर्ने छ। मिठाई खाएको म चाहिँ यहाँ। अन्त अब म चाहिँ जानु आँटेको। अब भरे बाटोमा कसो कसो के के हुन्छ त्यो सबै तपाईँहरूलाई देखाउँदै लानेछु। Thank you. गएको है, जाउँ भनेको भ्याएन हो, काम गरे गरेछ दुईजना। म चाहिँ नभ्याउँदा नभ्याउँदा पनि गएको, घरमा बस्यो भने कामै काम देख्छ। ए ज्वाइँले बिचरा घोट्नु हुँदै रहेछ नि त। ल गएर आउँछु ल, एकछिन सब्जीहरू पायो भने ल्याउँछु। उयो हेर्नु नि बिरालो त्यहाँ बसिरहेछ, ब्रिटलाई एक्लै छोडिरहेको छु। ल म चाहिँ अब लागेको। घरमा बसी बस्यो भने पनि कामै काम मात्रै देख्छ, खालि कामै काम मात्रै देख्छ हो। अन्त अघि बिहान उठेकोदेखि मैले खिर्कीहरू सफा गरेको, आज पुसपास यताउता हो सबै। अन्त देखिबस्छ काम मात्रै। अनि आज चाहिँ लाग्दिएको बरु बाहिर हिँड्यो भने अलिक काम पनि देख्दैन हो। घरभित्र बस्यो भने त साँच्ची होला कि कहिले कामै सक्दैन। फेरि हामीले नै देख्दो रहेछ कामहरू पनि। फेरि यता सफा गर्यो उता देख्छ, उता सफा गर्यो यता देख्छ। फेरि यो पनि मिलाइहाल्छु त्यो पनि मिलाइहाल्छु भन्ने हुन्छ। फेरि छुट्टीमा मात्रै त हो, अरू बेला फेरि टाइम पाउँदैन हाम्रो चाहिँ खासै गरी चाहिँ। त्यो भएर चाहिँ त्यस्तो भएको। अनि अब चाहिँ घरहरू पनि एकदम चटाकचिटिक सफाइ पनि भएको छ। अनि आफू पनि सफा सुग्घर चटाकचिटिक भएर चाहिँ म चाहिँ लागेको अब। ल म चाहिँ अब यसरी बोल्दै हिँड्यो भने चाहिँ लडी जान्छु होला, एकछिन राख्छु, अलिक पर भेटौँला। यो जग्गा चाहिँ राईगाउँ भन्छ गाइसहरू। तपाईँहरू टाढो टाढोबाट हेर्नुहुँदैछ मेरो भिडियो भने चाहिँ यो चाहिँ गान्तोक राईगाउँ हो। सोकेताङ हस्पिटलदेखि अलिक मास्तिरबाट पर आउनुपर्छ, झन्डै 1 किलोमिटर जस्तो। अनि यहाँ चाहिँ पहिला पहिला चाहिँ केही थिएन, यो सबै यहाँतिर चाहिँ जङ्गल जस्तो थियो पहिला। अहिले चाहिँ हेर्नुहोस् कस्तो चाहिँ घरै घर भएको छ यहाँतिर, घरै घर घरै घर भएको छ। साँच्ची भनेको कि पहिला पहिला हामीले यहाँ जमिनहरू पाउँदाखेरि पनि नकिनेको, अहिले त पैसा भएर पनि जमिन हुँदैन नि हौ। यहाँ गाडी राख्ने जग्गा पनि छ यहाँ माथि। अनि यहाँतिर हेर्नुहोस् यो सबै बिल्डिङहरू। पहिला हामी यहाँ बसेको, हाम्रो बहिनीले फर्स्ट जमिन ऊ पर किन्दाखेरि यहाँ बसेर कहाँ किनेको होला भनेर हेरेको। त्यतिखेर यहाँतिर पनि जङ्गलै जङ्गल थियो। अहिले हेर्नुहोस् यहाँ राईगाउँहरू, माथिको डिसी कोर्टहरू, हाम्रो टाइसनहरूको रायलहरूको घर चाहिँ यता माथि पर्छ। कस्तो दामी भएको छ अहिले। अहिले डिसी कोर्ट आइपुगेँ। रायल चाहिँ यहाँ विशाल मेगा मार्टमा सपिङ गर्दैछ अरे र त्यहाँ बिलिङमा पुरा टाइम लाग्यो अरे र म चाहिँ यता आएँ हो। यहाँ चाहिँ कस्तो राम्रो बस्ने जग्गाहरू बनाइदिएको छ यो डिसी कोर्टमा। हेर्नु, नानीहरू खेल्ने ओर्ने कस्तो मजाको छ है। सुबिस्ता, सबै कुराको सुबिस्ता बनाइदिएको छ बस्ने जग्गाहरू। ए विशाल मेगा मार्ट चाहिँ यहाँ डिसी कोर्टको छेउमा खोलेको छ है। रायल चाहिँ यहाँ सपिङ गर्दैछ अरे, रायल र बाउ चाहिँ। आम्मामामामा। के हो बाउ छोरी त? सक्यो सपिङ गरेर? हाम्रो पुकुलो यहाँ रहेछ। रायल, रायल, है। के किन्यो यत्रो बेसी? आम्मामामामा।
अनि यो देखाउनुपर्छ नि भाइहरूलाई।
पर्दैन, राख। आम्मामामामामा, अलिअलि गरेन रहेछ नि त सपिङ पनि। बाउ चाहिँ बिचरा पोका पार्नु आइपुगेछ।
गाडी त पर होला है। लु जाउँ, लु जाउँ। अब म पनि एक दिन आउनेछु यहाँ सपिङ गर्नु। गाडी चाहिँ पर राखेको रहेछ टाइसनले, यहाँ लिएर आएर चाहिँ अब यो सामान हाल्नुपर्छ। बाउ चाहिँ कुद्दैछ, यस्तोमा चाहिँ एक्टिभ छ नि त। गाडी आउँदैछ हौ, गाडी आउँदैछ। एक्टिभ भएर कुद्दा फेरि गाडीले बङ्गाइदिएर फेरि बमसम भत्काइदिएला नि फेरि। ल अब चाहिँ हामी तल जाने हो, कहाँ कहाँ पुग्छौँ तपाईँलाई भन्छौँ।
बसौँ फेरि।
सक्छौ? कति मजाले बसेको छ गाडीमा ऊ टक्कै। हेर्दै पो छ त। उसको बाबाले स्ट्रिङहरू चलाएको ओरेको ऊ राम्रो गियरहरू यताउता गरेको सबै हेर्नु नि, 1 नम्बर 2 नम्बर लगाएको राम्रो हेर्दैछ ऊ।
सिक्दैछ नि उसले पनि।
उसले पनि कुदाउने होला नि त।
यस्तो गऱ्यो भने चाहिँ कुद्दो रहेछ यो गाडी भनेको होला नि नि।
घुम्नु भनेपछि कस्तो छ अन्त हो, मजा लाग्छ उसलाई।
तिमीहरूकैपट्टि गएको नि अन्त दुईजनाको।
हाम्रै गोदको पो।
कति चाहिँ हिँड्छ।
हिँडेको हिँडेको नि हामी त।
हेर्नु आमामामामा हेलेको गाडीमा मजा आउँदैछ।
मजा आउँदैछ भन।
के साह्रो हौ, के साह्रो रायन त हिजो त्यो स्वेटरले कस्तो क्युट क्युट न क्युट दिएको थियो हो रायन। बाबालाई हेर्दैछ, उसको पापाले चाहिँ त्यो गाडी चाहिँ कसरी चाहिँ कुदाउँदै थियो, के घुमाएको नि भनेको होला नि। हेरेको हेरेको छ पापालाई।
भाइ पनि कुदाउने गाडी हो।
कुदाउँछु नि ठुलो भएर भन न। आमामामामा। आमामामामा। कहिले बाबुलाई
आँखा झिम्काउँदैछ त।
आँखा झिम्काउँदैछ। ल हामी चाहिँ अहिले यहाँनिर कहाँ पुग्यो भन्दाखेरि चाहिँ तादोङ पुग्यो, तर पानी पर्नु थाल्यो।
तादुङ
अघि चाहिँ यस्तो दामी घाम लागिरहेको थियो,
गरम
बर्खामा त
अहिले चाहिँ
बिग्रियो,
भरोसै हुँदैन,
पानी पट्ट
बर्खा हो, पानीको सिजन हो,
बर्खामा त भरोसै त हुँदैन।
टेरिका। यो बर्खामा त हामी त अहिले यस्तो कुद्दै गर्दा त सिलगढी गएको जस्तो जस्तो भाइब्स पो आयो त है।
पानी सिजन हो। कि सिलगढी गएर आउँ ल, बाटो बन्द, बाटो बन्द छ नि।
हो अहिले के के भन्छ भन्छ भन। बाटो बन्द, जानु हुँदैन, भोलि ड्युटी जानुपर्छ। के को सिलगढी पोल्ने ठाउँमा पनि आइपुगिसक्यो हामी चाहिँ। रादुङ भन्छ है यो त जग्गा त,
रादोङ
आम्मामा हेर पानी कतिको छ यो, भल भल छ।
रादोङ। रादोङ आइपुग्यो। अम्मम्मम्म लो खाऊ मकै अब कति खान्छ। रायलहरू टाइसनहरू चाहिँ गाडीभित्रै छन्। यहाँ हेर्नु न कत्रो भल बगिरहेको थियो होइन, अघि त टङ्ग घाम लागिरहेको थियो त हौ। त्यो मकै पाएर पनि खाँदैछ हो, मिठो रहेछ।
फुल्यो।
मकै
हावाले गर्दा भएकै अनुहारमै आउँछ।
मिठो मिठो त मिठो।
कस्तो हावा आउँछ
एकछिन पाक्दैछ ल तिमीहरूको लागि। रादङमा चाहिँ यहाँनिर मकै ड्याम्मै हुन्थ्यो, फेरि अहिले मकैहरू सब सकेर चाहिँ धान रोपेको रहेछ। यस्तो दामी, कस्तो राम्रो जग्गा छ हौ यो रादङ त, साह्रो राम्रो लाग्छ मलाई यो जग्गा है। ऊ पारि हेर्नु नि, यहाँनिर कस्तो मजा मजाको घरहरू छ, मजा लाग्छ यो ठाउँ। यहाँ त स्टिल मकै पोल्नु भएकै छ हो। हामीले चाहिँ कति खाइसक्यो। रायल र टाइसन चाहिँ गाडीभित्रै बसेर खाएको खाए। मिठो रहेछ, खाऊ खाऊ। यहाँ मेरो बुढो पनि स्टिल खाएको खाएकै। कति दुईवटा भइसक्यो है, मैले पनि दुईवटा खाएँ। त्यता आमा चाहिँ हामीसँग मजाले बात मार्नु हुँदैछ। मकै चाहिँ मैले तिनवटा खाएँ, रायलहरूले तिनवटा, यति यति खाएर चाहिँ यहाँ काँक्रा छान्नु आइरहेछ। यहाँ चाहिँ काँक्राको रास रहेछ, इस्कुसको काँक्राको हो।
छोरी मान्छे बिहा गरेर गएपछि त्यस्तै हो।
किन्नु पर्यो नि यसो बाटोमा देखेको कुराहरू त होइन, अर्ग्यानिकहरू।
पहिलातिर त्यो बिहा नगर्दाखेरि चाहिँ मतलब हुँदैन थियो होइन, सब्जीहरू के हो यो यस्तो हुँदो रहेछ। बिहा गरेपछि चाहिँ त्यो अब त्यो उयो भएर होला कि ला मैले यो पनि लानुपर्छ होला, यो पनि लानुपर्छ होला भन्ने जस्तो हुँदो रहेछ।
लानु त पर्छ। यी भेन्डी छ, अर्ग्यानिक भेन्डी छ, भेन्डी लानु। इस्कुसको मुन्टा रहेछ।
भेन्डी 120 हो, 100 लानुहोस् न।
120 अरे, 100 रुपियाँ लानु अरे। हाम्रो रायन त आउनु खोज्दै रहेछ यहाँभित्र, हेर्नु न म तपाईँसँग आउनु खोज्दैछ है। रायन आउने हो, तपाईँसँग आउनु पो खोज्नु रहेछ।
आउनुहोस् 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 आउनुहोस्।
आउनु खोज्ला जस्तो गर्दैछ है।
अलि बेसी भएछ।
मकै त कति हो कति, आम्मामा
हुन्छ, म मिलाउँछु नि ल।
कति भयो अरे? रायन त आउनु खोज्दै रहेछ यहाँभित्र, हेर्नु न, म तपाईँसँग आउनु खोज्दैछ है। ओ रायन आउने हो, तपाईँसँग आउनु पो खोज्नु। आउनु खोज्ला जस्तो गर्दैछ है।
अलि बेसी भएछ।
मकै त कति हो कति, आम्मामा
हुन्छ, म मिलाउँछु नि ल।
कति भयो र? हामी चाहिँ यहाँबाट गएको मकै चाहिँ हामीले 10वटा खाएछ, 10वटा हो।
कतिवटा फाल्यो
दुईवटा चाहिँ बहिनी ज्वाइँ मिक्चुङलाई लगिदिएको, दुईवटा चाहिँ उनीहरू बेसी खाँदैन पनि।
जम्मा 10वटा।
बस्नुहोस् ल, बाई बाई।
यो बस्नु
हवस् हुन्छ। गएको अब राम्रो हेर्दैछ यो बोजू, घरिघरि भेट्छ, ट्याङ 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 ट्याङ, के बोलेको भनेको होला नि।
आउनु पो खोज्दैछु।
ल
क्या बोलेका, क्या बोला, के बोला, हेरेको हेर्नु न। रायन, रायनले त मकै पनि खाएन, उसले पछि ल ठुलो भएर हेरे मकै यस्तो के भन्छ, आँखा चिमी नगरी हेर्छ क्यामेरामा।
हुन्छ, मेरोबाट खाइहाल्छु नि उसले, मामाकोबाट खाइहाल्छु नि भन न।
रुनु छैन, फिस्सिकै पनि रुँदैन गाडीमा चढ्यो भने। हो आम्मामामामामा, उसलाई गाडीमा छ भने केही चाहिँदैन है बाबु। ओ रायन, यताको बाजे बोजूलाई उज्यालो पारिरहेछ, माथिको बाजे बोजू फेरि बिचरा नानी कहिले आइपुग्छ भइरहेको होला।
अस्ति साँझ सुनसान भयो होला बिचरा।
बोजूसँग बसेको
I I I बोजूसँग बसेको
हो भाइ।
आङ तानेको, आमामामा
वा आङ तानेको हेर्नु, मजा आयो बाजे बोजूसँग बस्नु।
मजा आयो है।
ल गाइस, अब चाहिँ हामी यहाँ नयाँ रोड हो गाइस यो चाहिँ हो। अन्त मम्मीहरू त आउनु भएको छैन रहेछ, त्यही भएर लिएर आएको। हामी त अस्ति आएको नि टाइसन, ए बाबा आउँदाखेरि चाहिँ बन्द थियो
अस्ति अब त्यो बन्द थियो,
अस्ति हामी
है
बन्द थियो।
आउँदाखेरि बन्द थियो नि त्यति बेला थियो, त्यसको बादमा
त्यहाँदेखि, तर फेरि हामी आयो नि बादमा टाइसन र म त हो।
तिमीले रिल्स बनाइरहेको थिएँ।
अब यहाँ यस्तो राम्रो बनिएको छ होइन, कोही पनि हामी आउनु पाउँदैन क्या।
हजुर त्यही त,
अन्त आज चाहिँ आइदिएको मजाले आज चाहिँ है,
पुल चाहिँ यही हो गाइस है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो, यस्तो छ। कस्तो दामी देखाएको हेर्नु, देखाएको अरे देखेको हेर्नु न पहाड।
मजा आयो, दामी दामी। ल ल ल नानी र म चाहिँ ल
निन्द्रा लागिरहेछ उसलाई। ल मजा आयो, हावा पनि कस्तो मजाले हावा आएको है गाइस, दामी हावा आइरहेको छ कि, सर हावा आइरहेको छ कि, अब कस्तो मजा आयो।
मजा आयो नि, शीतल हावा।
हावा चर सिरिरी
हावा चल्यो सिरिली बाटै झिलिली हाँसेको हेर नि।
रात सिरिरी, हावा चले उरिरी रात सिरिरी,
बजाउँछ मुरली तिरिरी भन्न।
बजाउँछु मुरली पिरिरी। आजै राया।
रायन, ल रायन पनि आज यहाँ घुम्नु आएको, रायनको बाजे, रायनको पापा, यहाँ सबैजना यहाँ रिल्सहरू बनाउनु हुँदैछ, फोटोहरू खिच्नु हुँदैछ। एकदमै दामी सुन्दर हो। यस्तो राम्रो ठाउँमा तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ चाहिँ यता चाहिँ माथि सरमसा जान्छ यता चाहिँ हो। अनि माथि यता माथि चाहिँ रानी पुल। ल अब चाहिँ हामी यहाँबाट पनि लाग्यो। हामी यहाँ गाउँले बजार आइपुगिसक्यौँ। गाउँले बजार चाहिँ welcome to गाउँले बजार गेट यहाँ छ हो।
यहाँ चाहिँ सबै गाइस अर्ग्यानिकहरू मात्रै पाउनुहुन्छ हो, त्यसै कारणले हामी अर्ग्यानिक खानुको लागि आएको।
मासु पनि गनाउँदैछ, अर्ग्यानिकै गनाउँदैछ।
मासु पनि अर्ग्यानिकै गनाउँदैछ हो। अनि सेलरोटीहरू सबै पाउनुहुन्छ तपाईँहरू यहाँ आएर चाहिँ मजाले खाएर जानुहोस् होला। हामी चाहिँ अस्ति पनि आएको, फेरि पनि आएका छौँ हो। अनि यहाँ खाने भयो अब है। अब चाहिँ यो गएको भित्र कस्तो मिठो सेन्ट आयो है, बास्ना कस्तो मिठो आयो नि यहाँ।
त्यही त। यस
यहाँनिर चाहिँ मासुहरू मजाले पोलेर दिनुहुन्छ नि त, पर्क चिकन सबै यहाँ चाहिँ एकदम अर्ग्यानिक
वाचिपा खाने अब म चाहिँ पुरा वाचिपा खानु मन पर्यो।
हो।
भन्नुहोस् त के के दिउँ तपाईँलाई? वाचिपा हो, एक प्लेट सेलरोटी छ अरे है।
सेलरोटी
आलु त कर्ची मर्ची खानुहुन्छ? खालि कर्ची मर्ची कि आलुदम?
आलुदम छैन?
आलुदम छैन, कर्ची मर्चीहरू छ।
ए ए स्नेक प्लान्टहरू बेच्नु राख्नु भएको?
हजुर,
कसरी हो यो चाहिँ?
400, 300, 200 को छ।
ए
बाबा वाचिपा खानु नि? वाची मम्मी वाचिपा?
अँ खाने म।
तिमी वाचिपा खाँदैनौ है? के खाने? चार प्लेट खाने मगाइदिउँ?
टाइसन के खाने?
होइन, त्यो तिम्रोबाट अलिक खान्छु म।
ए अँ, तिनवटा, तिन प्लेट वाचिपा गरिदिनुहोस् न।
हाम्रो चाहिँ यहाँ वाचिपा पनि आइसकेको छ है। वाचिपा, यहाँ सेलरोटी पनि छ। मिठो रहेछ वाचिपा, राइट?
दामी।
हो।
मिठो।
सेलरोटी मिठो छ यो। अस्ति पनि हामीले आएर खाएको, एकदम मिठो, टेस्टी। अब वाचिपा मजाले खाने। खै बाजे त कता गयो? नानी घुमाएकोमा छ।
बाबा।
चाटचुट बनायो हेर, आम्मामामा, चाटचुट वाचिपाहरू त।
अझै मोमो लास्ट अब हो। अझै आउँदैछ सेकुवा।
सेकुवा आउँदैछ अझै। नानीलाई त्यो राखेको छ हो।
हात दुख्छ भाइ।
नानी टेबल बजाउनु थाल्यो। मिठो।
दामी, मोमो पनि दामी।
रोटी पनि दामी नि। अझ आलुदम हुनु पर्थ्यो, आज आलुदम छैन। यहाँ चाहिँ पर्कको सेकुवा हो यो चाहिँ। यो चाहिँ चिकनको। टाइसनले खाँदैछ। चिया कस्तो रहेछ?
दामी रहेछ नि।
गाईको दुध अरे, अर्ग्यानिक कि, दामी बनाइदिएको, दामी बनाइदिएको छु भन्नुहुँदै थियो। मिठो।
मिठो, thank you.
मैले चाखेको थिएँ, कस्तो मिठो भयो।
हो।
100 रुपियाँ चाखेको कि, दामी रहेछ।
यो अब भयो यो सेकुवा?
भयो, म लगाएँ।
म खान्छु। यहाँनिर चाहिँ गाउँले बजारमा आएर चाहिँ पर्कको सेकुवा मिठो।
हो। दामी भएछ चिया।
मिठो।
दामी। कस्तो दामी भएछ।
कपाल जग्गा पाइदिनु भयो।
मिठो। के भएको? भिडियो गरेको अरे थिचिन रहेछु कि एक्लै बोलिरहेको छु। भयो।
पानी पर्नु थाल्यो नि त। दामी, लास्टको चाहिँ खाइदिन्छु खै।
यो? लु खा।
प्याज चाहिँ, बिमा मम्मीले मासु मासु खाएर चाहिँ प्याज चाहिँ राख्नुपर्छ।
अघि तैँले भक्कु खाएर खान्न भनिस् नि।
होइन हौ, त्यही त भनेको। मासु मासु खानु।
मिठो। खानुसम्म खायो आज चाहिँ आमामा मकै अघि।
अब मम्मी नि मकै तिनवटा खानु भएको, म छक्क परेको।
मकै नै तिनवटा। त्यहाँदेखि यहाँ आएर मोमो, वाचिपा, त्यहाँदेखि सेकुवा, अरू के के खायो त्यो त आधी उधी त बिर्स्यो होला।
होइन, भयो, सबै भयो।
मोमो खायो भनेको नि। ऊ, बाजे चाहिँ अहिले नानी चाहिँ ऊ तल लगेर हँसाएको हँसाएको छ हेर्नु।
अबे, बाजेसँग त पुरा उयो गरेर त भाइ त खेलेर।
आमै।
अबे।
आमा, आमा। बाजेसँग हात थिचेको। आमा, आमा, आमा। छक्कै परेको हाँसेर, हाँतेर।
एकदमै मिठो भयो हो। हजुर, ऊ, यहाँ सबैजना पछाडि यतिको चाहिँ हुनु पऱ्यो नि। कतिजना त मोबाइल अन गरेपछि भाग्छ कि। अब उनीहरू आफ्नो आफ्नो हुन्छ है, त्यो आफ्नो आफ्नो हुन्छ है त्यो पनि। तर तपाईँहरू त आउनुभयो मेरो भिडियोमा, धेरै धेरै धन्यवाद।
उहाँलाई पनि धेरै सपोर्ट गर्नुहोस् र यता गाउँले बजारमा आएर हामीलाई पनि सपोर्ट गर्नुहोस्।
हुन्छ, हामी आइबस्छौँ नि। ल, एकदम मिठो भयो है। ल, बाई बाई। अब चाहिँ हामी यहाँबाट गएको, एकदमै दामी अर्ग्यानिक हो, अर्ग्यानिक बजार, गाउँले बजार हो। एकदमै कोही कोही बेला आउँदै गर्नुपर्छ यहाँ हाम्रो सिक्किममा पनि, हाम्रो अर्ग्यानिक बजारमा हो। आएर मजाले खाइकन जानुपर्छ, यही त हो होइन। लाइफमा कति कमाइबस्नु, कति कमाइबस्नु, यसो खर्चिँदै पनि गर्नुपर्छ होइन।
मम्मीले उल्टा कान सुनेर नि 1250 भएको थियो कि 2250 दिनुहुँदै थियो। अन्त उहाँ पनि छक्कै पर्नुभयो। अनि तपाईँले सोध्नु भएन त अन्त बिचरा अरे, अब कति सिधा रहेछ भन्नुभएको होला नि त। जति मागे त्यति दिँदो रहेछ भनेर भन्नुभएको होला। त्यस्तो भएर होला कि, तर बिचरा उहाँहरूले भन्नुभयो 1250 हो भनेर हो।
म यस्तै हो, के गर्नु अब। तर म आफै चाहिँ दिँदिनँ नि, म रायल छ भने, टाइसन छ भने, मेरो बुढो छ भने उनीहरूकै हातमा दिन्छु, अन्त उनीहरूले नै मिलाएर दिइहाल्छ। त्यस्तै हो। के भयो, जग्गा ब्लक भयो? ए, यता ऊ गाडी निकाल्नु हुँदैछ नि त। ल, अब जाउँ ल। सामानहरू त बिर्सेन होला नि हाम्रो सब्जी? ए, गाडीभित्रै छ नि। अहिले त एकदम दिन पनि है, एकदम पानीहरू पनि रह्यो, मजा भयो। अघि त एकछिन त गटङ टङ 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 पानी परेर त रड्डी भएको थियो, अहिले त एकदम शीतल भइरहेछ। अब चाहिँ हामी घर पुग्नु आँट्यो। यहाँनिर हाम्रो चाहिँ यहाँ काँक्रा छ, अब काँक्रा निकाल्नुपर्छ। यहाँ दुईवटा छ हो काँक्रा। यो ह्याङ्गर लग्यो, यो हाम्रो काँक्रा हो, अर्को पनि छ यहाँ दुईवटा काँक्रा है। यो होइन, अलिक ठुलो माथि पठाइदिउँ न, हामी अलिक सानो राखौँ।
अलिक सानो होस् भेन्डीहरू।
एकछिन ल, म निकाल्छु। लु जानु ल, Bye bye.
हुन्छ, बाई बाई।
आमामामामा, रायन त गाडी कुदाउनै भएछ अब।
कुदाउने होला उसले त गाडी।
लु केस बाँधिस् रायनलाई समा, अब टेन्सन गाडी कुदाउँछ।
ल चल। अँ, बाँध्यो नि। अब बोक्छु नानीलाई।
हेर्नु जिब्रो निकालेको निकालेको छ केटा त ऊ।
हो भाइ,
बोजू ल, बोजू ल, बाई बाई गरेको नि।
Bye bye Rayan, bye bye.
बोजूहरूलाई bye bye.
बोजू बाई बाई भनेको, बाई बाई बोजू, फेरि आउँछु ल अब
औ सिधा नानी।
ल बोक त,
बादमा भन्नु।
ल ल, बाई बाई।
गरम भयो। ल बाई बाई ल छुल्लु।
हुन्छ भन, मजा आयो भन न, तपाईँहरूसँग मजा आयो भन। भोलि पर्सि आउँछु भन।
ल ल जानु ल, बाई बाई।
हुन्छ,
यताबाट जाने कि घुमेर जाने?
घुमेर फेरि एकछिन।
ए ल ल ल ल ल, अब घुमेर गयो।
ए हुन्छ।
बुढो चाहिँ ऊ काँक्रा बोकेर बिजोग भएर उभिरहेछ, हामी चाहिँ यहाँबाट उकालो।
नगर यस्तो। लु बिस्तारै जाऊ है।
ल ल ल ल ल।
टाटा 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 छैन त हात भनी।
कसो अरे? Tata bye bye. हेरिरहेको रहेछ, कस्तो माया लाग्छ नि।
अर्को ब्रिडले माथि
अर्को ब्रिडले पो हेरिरहेको रहेछ। ल करायो अघि, भुक्यो। ए ऊ बहिनी त्यहाँ बसेर हेरिरहेको रहेछ अघिदेखि। अब आजको भिडियो चाहिँ निकै लामो भइसक्यो होला होइन। अब चाहिँ हामी चाहिँ बेलुका भात नखाने है।
अब नखाने, अब अगाए सलक्कै भयो अगाएर।
मकै कतिवटा खायो?
मकै ठुल्ठुलो दुई गोगा खाएँ, ठुल्ठुलो।
मलाई चाहिँ फेरि अलिक छिप्पे
फेरि सेलरोटी पनि खायो, वाचिपा,
अरू उयो पोलेको मासु, त्यो त सबै तपाईँहरूले देखिहाल्नु भयो के के खायौँ भनेर।
खोइ के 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 पोलेको मासु के भन्छ त्यसलाई। अँ।
अन्त के भन्छ, मलाई चाहिँ फेरि कलिलो कलिलो मकै मनपर्छ नि त। अनि म चाहिँ यसरी फेरि दारेर खानु मनपर्छ, यसो छोडाएर भने छोडाएर चाहिँ छिप्पिएकोले यस्तो यस्तो दुख्छ। अनि मैले चाहिँ दुई घोगा कलिलो एक घोगा छिप्पिएको खाएँ हो। अनि यहाँ बहिनीलाई र ज्वाइँलाई अनि मिचुङले त त्यति बेसी खाँदैन, र भए पनि ल्याइदिएको छु दुई घोगा पोलेर, काँक्रा पनि ल्याइदिएको छु। अब चाहिँ म लगिदिन्छु लुगासुगा फेरेर। अनि आजको भिडियो यति नै थियो है। तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो होइन, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.